नमस्ते, welcome back to my channel my happy hearts. आज चाहिँ म गार्डनमा बसेर यसो सोचेँ होइन, अनि हामीहरू चाहिँ यो फेन्समा चाहिँ यहाँबाट उहाँसम्म चाहिँ आज चाहिँ त्यहाँसम्म भ्याउँछ होला। हामी त्यो पेन्टिङ लगाउन लागेको थियौँ कि फेन्समा बुढाबुढी। अनि थर्सडेको दिनमा छुट्टी लिई फेन्समा कलर लगाउन लागेको थियौँ। अनि मैले यस्तो सोचेँ, ओ my God, vlog नबनाएको पनि कति धेरै दिन भयो, भ्लग बनामै बुढी के अरे भ्लग बनामै बुढो भनेर भने। अनि he was like बनाउने भए बनाऊ, कपाल मिलाउनु पऱ्यो भनेर कपाल मिलाउनु भयो उहाँले नि। अनि मैले पनि सोचेँ ए ल ल भन्ने भयो है। अनि यति धेरै दिनपछि आएपछि त सबैले ए यो त कस्तो मोटो भएछ, यो त के भएछ भनेर कमेन्ट हान्छ कि भनेर राम्री भएर आउँछु भनेको। फेरि यहाँ पेन्ट हान्ने बेलामा के राम्रो हुने भयो, बुढाको सबैभन्दा थोत्रो कपडा लगाएर आएँ। अनि मैले यस्तो सोचेँ कि अहिले मलाई नराम्री पनि राम्री पनि सबै देखेछ, त्यही भएर ह्या भन्ने भयो। हेर न हाम्रो घरमा कति धेरै चराहरू आउँछ कि। हाम्रो घरमा सबै रुखहरू त काटिदिइसकेछ, तर यो छेउछेउकोमा पनि एकदमै धेरै रुखहरू छ नि त, त्यही भएर कति धेरै आवाज आउँछ। सो मैले चाहिँ ठिकै छ, मैले चाहिँ सकरखण्डा सबै खान सक्दिनँ, सबै खान्न, तर जति खान्छु खान्छु भनेर चाहिँ लिएर आएको। अनि चाहिँ यो ल्वाङको चियापत्ती हालेर चाहिँ मैले चिया बनाएको थिएँ। अनि यो आभाकाडो र पिनट बटर अनि स्याउ अलिकति स्याउ अनि अन्डा। म यो सबै खान्न हेर्नु, तर त्यो सकरखण्डा त भित्र त यति त हुन्छ, त्यही भएर चाहिँ हो। मेरो बुढाले चाहिँ यहाँ सबै रेडी पारेर पनि राख्नु भएको छ, हात पनि काटेर त्यहाँ चढावा पनि चढाइसक्नु भयो, त्यो ब्रसले झुइँ झुइँ झार्नु भएको थियो। अनि यहाँ चाहिँ अहिले चाहिँ ह्यान्डी प्लास किन्न जानुभएको छ। यो चाहिँ हो, यो कलर हाल्ने हो हामीले। अहिले म तपाईँलाई देखाउँछु है डिटेलमा चाहिँ। म पहिला यहाँ गम गम खान्छु सकरखण्डा। तपाईँहरूलाई के है I miss you, I miss you भएछ न, मलाई त कस्तो भएको कि, मलाई कस्तो यसरी बोल्न मलाई कस्तो रमाइलो लाग्छ है। तर के गर्ने, म त बुढाको पछाडि भाग्दा भाग्दा भन्नाले हुन्छ नि, यस्तो हुँदो रहेछ कि। अब मैले ढाँटेको होइन है, फेरि यस्तो हुँदो रहेछ कि आफ्नो बुढाले माया गरेपछि चाहिँ संसार बिर्सिँदो रहेछ कि, त्यस्तै भइरहेछ कि मलाई अलिकति सुन्दाखेरि चाहिँ कस्तो छ्या के भन्यो होला जस्तो भयो, तर त्यस्तै हुन्छ कि लाइक हुन्छ नि। अब हेर, बिहान एकैछिन खाजासाजा बनाउँदा अनि एकैछिन बुढासँग बस्दाखेरि अनि काममा जाने बेला भइहाल्छ। काममा गयो, दिउँसोभरि काम गऱ्यो, बेलुकी आयो। अनि बेलुकी आएपछि फेरि खाना पकाउँदा अनि भाँडासाँडा धुँदा ठ्याक्कै 8:10 8:20 त भइहाल्छ। अनि फेरि एकैछिन टिभी हेर्नु पऱ्यो, अनि बुढाबुढी यत्तिकै टाइम स्पेन्ड गर्नु पऱ्यो एकैछिन। विकेन्डमा हो, विकेन्डमा त झन् केही नगरेर जान्छ कि, के भन्ने, यस्तै छ जिन्दगी। एनिवेज म खान्छु, तपाईँहरूलाई पनि यस्तै लाग्छ होला है, यस्तै हुन्न त नि भन्नु त, तपाईँहरूको यस्तै हुन्छ कि हुन्न? मेरो त्यस्तै भइरहेको छ कि। अनि अब त म गर्छु भिडियो बनाउँछु भने थियो, दुई तिनवटा भिडियो बनाएको छु, तर के भएको जागरै आउँदैन के, इनर्जी नै छैन भनौँ न। त्यही हो मेरो जिन्दगी चाहिँ, बुढाको पछाडि भाग्दा भाग्दा बुढु बुढु भन्दा भन्दै दिनभरि बुढु बुढु भन्दै जान्छ। अनि के काममा बोल्नु पऱ्यो कि चाहिँ बुढु बुढु भन्दै जान्छ। एनिवे बट या अब चाहिँ म अहिले आफूलाई आफूलाई चाहिँ अलिक फ्री राखेको छु। अहिले मैले त्यो विकेन्डको कामहरू पनि गरेको छैन, किनभने मलाई यस्तो भयो कि पैसाले जति भए पनि पुग्दैन, अलिअलि आराम पनि गर्नुपर्छ। पुरस्कार लाए जस्तो भयो है मलाई त, त्यस्तो दिमाग चाहिँ आएछ कि अलिकति, त्यो भएर ए ठिकै छ, बरु एउटै काम गर्ने, अलिक धेरै दुःख गर्ने, एउटैमै अलिक बढी गर्ने जस्तो भयो कि अहिले चाहिँ अलिकति मनमा। त्यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु, ठिकै छ। अब चाहिँ म तपाईँहरूलाई चाहिँ दिनभरि मैले चाहिँ यस्तो सबै अपडेट दिउँ जस्तो भयो होइन, अनि त्यही भएर हो आज चाहिँ घाम लागेको भएर कति राम्रो दिन छ है त। म तपाईँहरूलाई चाहिँ यो हालेको देखाउँछु दिनभरिको। म त 5 मिनट त आफै गफ गरेर बसेँ, ठिकै छ, तपाईँलाई मनपर्छ है मैले गफ गरेको। I miss you guys so much, my happy heart. ल ल म खान्छु नि अहिले देखाउँछु है। वाउ, भित्र त यस्तो पो हुँदो रहेछ है, मिक्स गरेपछि त अरू के हुन्छ माया? के हो
यही हो, यही हो के अब यत्तिकै ल।
यो? त ग्रे छ त सोल्टी, कालो कालो छ त त्यो अगाडि त, पछि चाहिँ त्यो ओए
ग्रे हो नि। यो चाहिँ यसमा लाग्दो रहेछ कि पेन्टिङ यसलाई के सिधै
ए ए त्यो प्लास्टिक लिएर माया। अनि ओ मेरो सोल्टाले यति भ्याइसक्नु भयो।
यसरी ओछ्याएर म त त्यो भाँडा धुन्छु, अनि त्यसपछि अब फेरि कपडा सुकाउँछु, अनि कपडा सुकाएर बल्ल जान्छु कि यहाँ बुढोसँग। माया। ए, मैले के होइन कपडा सुकाउँदै थिएँ, मलाई कस्तो तपाईँहरूलाई यो टिमुको चिप्कनी देखाउन मन लाग्यो कि यो एड होइन है फेरि, तर के यो झुक्किएर यसरी फुत्कियो नि त होइन, यसरी फुत्किए पनि के है कस्तो मजाले एकैछिनमा भइहाल्छ कि, हेर न, हेर्नु न, यो भयो होइन। अनि हेर न एकैछिनमा भइहाल्छ कि, बिग्रिँदै बिग्रिन्न, कति न त भाँचेर फुटेर कस्तो हुन्छ नि त, त्यही भएर राम्रो छ यो चिप्कनी चाहिँ।
सो बुढाबुढी चाहिँ काम सुरु गऱ्यौँ। इयरफोनमा चाहिँ हामीले अडियो बुकहरू सुनिरहन्छौँ धेरै जस्तो चाहिँ। अनि मैले रिसेन्टली बुझेको कुरा चाहिँ के कि आफूले आफ्नो पर्सेप्सन हुन्छ नि, आफ्नो सोच, आफ्नो आफ्नो कुरा चाहिँ त्यो हुन्छ नि एक्सप्लेन गर्नै छोड्यो, किनभने जो मान्छेलाई बुझ्नु छ, तपाईँलाई बुझ्छ नि जो मान्छेले, त्यो मान्छेले चाहिँ तपाईँको शब्द बिना नै तपाईँलाई हेरेर नै बुझ्छ कि के भइरहेको छ, किन यस्तो गर्यो भनेर होइन। जो मान्छेले चाहिँ तपाईँलाई बुझ्नै चाहन्न नि, त्यो मान्छेलाई शब्द खेर फाल्ने चाहिँ वेस्ट हो कि। शब्दले तपाईँले आफ्नो साइडको आफ्नो तरिकाबाट बयान गर्नु, आफूलाई आफ्नो आफ्नो साइड राख्न खोज्नुभयो नि, उनीहरूको सोच चाहिँ बदलिन्न कि, किनभने एउटा पक्कै बनिसकेको हुन्छ कि सोच। त्यही भएर आफूलाई धेरै एक्सप्लेन गर्नु, आफूलाई धेरै बुझाउन अर्कालाई खोज्नुभन्दा आफ्नो हातमा नभएको कुरा जस्ट let it be के, छोडिदिनुहोस्। आफ्नो धुनमा आफ्नो जिन्दगीमा राम्रो गर्ने हो, अगाडि बढ्ने हो। अरू सबै बिस्तारै बिस्तारै बुझ्नेले बुझ्छ, नबुझे पनि केही छैन, आफ्नो जिन्दगी आफूले चलाउने हो। सही, म त फिलोसफर भएको बुक पढेर। एनिवे,
मैले चाहिँ मखाना भुटेर राखेको थिएँ कि घिउमा, अनि त्यो चाहिँ मैले भने तपाईँहरूलाई भनेपछि बुढो फेरि अँ अरे। आयो बा बुढो लाउनु सोल्टालाई मन परेछ। न न लास्ट।
भयो भयो भयो।
लास्ट।
खाऊ के तिमी खाऊ।
आ गर्नु न, यसरी माथि आ गर्नु। मिठो भएछ। मलाई त मेरो कान्छाजीले भनेको कि चिप्सहरू नखा, चिप्सको साटो यो मखाना खा भनेर। हामी त काम गर्दा गर्दा भोक लाग्यो है। अनि त्यसपछि चाहिँ हिजोको त्यो टेकअवे चाउमिन लिएर आएको थियौँ, त्यही रहेथ्यो, त्यही खायौँ। अनि भात पनि थियो हिजोको, त्यही खान लाग्छौँ। बुढो र म खान्छु है, तपाईँहरू हेर्नु। आज त हामीले त एउटा लाइन पनि भ्याउँछौँ कि भ्याउँदैनौँ भइराखेछ।
एउटा त भ्याउनै पर्छ हामीले।
हुन खाएर खान मन लाग्यो अरे के। मैले झन् सुन्तला लिएर आएको थिएँ, सुन्तला र त्यो तहिन के मिक्स गरेर खान मिठो हुन्छ। लौ न।
त्यहीँ राख न, म आउँछु क्या।
मेरो बुढो त कालै भइदिनु भयो, रनक्कै सोल्टा त टल्किनु भयो माया। सो म चाहिँ ए म त सुन्तला लिएर आएँ, अनि यो तहिन हालेर खान्छु कि है। यो तहिन हाल्यो भने चाहिँ मिठो हुन्छ कि, अमिलो अमिलो। घाममा बसेर।
कुना कुनामा लगाउनु यस्तो फोहोरै फोहोर बनाएछ यो बुढीले। मैले त्यो कति सफा गर्दै आएछ हेरे यसले।
कति गन गर्नु हो।
अलिकति राम्रोसँग गर कि गरिस् काम। यो सानो ब्रसले मैले गरिरहेको छु त यार।
मायाको चाहिँ मिठो भएको आउनु त।
अँ क्या
फोन हेरेँ कि खै कसरी। ओह
यो हो नि त आनन्द।
आफै फोड्ने अरे कि, त्यो पनि नफोडिदेऊ भनेर। यो खानु न, आउनु न माया, यो तहिन हालेर खानु न, आउनु न, आउनु न बुढो।
अलरेडी यहीँ छ मेरो यो सुन्तलाई। अलरेडी तहिन रे, के हो तहिन भनेको?
यो अमिलो क्या,
त्यसलाई तहिन भन्छ?
तजिन तहिन
ए
मिठो भएको। यो दोबेर मिठो भएको छैन, दोबेर
मिठो छ।
खानै माया अझै। म त एउटाभन्दा बढी खाइसकेँ, मैले दुइटा काटेको।
तहिन हाल नि त, तहिन। तहिन हो कि तजिन हो?
तहिन हो यो, तहिन होइन र यो TAJIN
तजिन।
तजिन। मैले टिके म्याक्सबाट ल्याएको के।
यो चाहिँ सेकेन्ड लेयर हो क्या।
सेकेन्ड लेयर है कि। त्यो बड्डामा चाहिँ 17वटा घरलाई के अरे 17वटालाई पुग्छ भने चाहिँ हाम्रो 7वटालाई पनि पुगेन। नयाँ फोटो
7वटा 10वटालाई पुग्यो भनौँ न।
10वटालाई पुग्यो। सोल्टाले लेयर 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 लाएर अब एकचोटि त बुढी भनेर यहाँ के अरे एउटैलाई माया गरेर यति धेरै लगाइदिनु भयो कि।
रिजल्ट देखाउनु त उता कति लाग्यो।
पर्फेक्सन रिजल्ट तपाईँहरूले हेरिसक्नुभयो रिजल्ट चाहिँ। यस्तो यस्तो त कहाँ हुन्छ त नि होइन, पर्फेक्सनिस्ट हो कि मेरो सोल्टा त।
होइन,
त्यही भएर पेन्ट जति सके पनि ठिकै छ भन्ने भएको।
मेन कुरा त उसो के बुढी, यो फेन्समा सधैँ कलर गर्दैन नि त हामीले।
के होला
एकचोटि यो लगाएपछि त अनि कति 4-5 वर्ष 10 वर्षसम्म अनि लाउनु पर्दैन नि त यो कलर। त्यो भएर क्या लगाएपछि मजाले दुईवटा कोट त हान्नुपर्छ।
त्यही भन्दै हामी चाहिँ हान्दैछौँ अझै। म अब मेरो चाहिँ उता छ होइन, म तपाईँहरूलाई यतापट्टि देखाउँछु। सोल्टाले चाहिँ यसरी हान्नु भयो। You are happy with the result?
Yes.
होइन, के हो र? उस हो कि
यहाँ त के तिमीले त भ्याएन?
होइन, उस हो नि त। म यहाँ एक लट लायो, अब यसले चाहिँ उस गर्ने, त्यसले चाहिँ सर।
सर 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 गर्ने भनेको
मैले के यहाँ तपाईँहरूलाई चाहिँ उस भन्न लागेको के, यो बुढोले बिर्साइदिनु भयो के
के? ए
तपाईँहरूलाई चाहिँ के यहाँ के
यो तल चाहिँ नलगाऊ है, तलतिर नलायो भने चाहिँ म आफै लगाउँछु ल।
यहाँ के बुढो
सुन न, यो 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 हेर, यो र यो म नलाउ कि है, म लाउँछु।
लाउँदिनँ त नि के,
तिमीले उता लगाइराख कि त्यहाँ दाग लगाइरहेको छ बुढी,
झुकेर हो के।
हेर न यत्रो देख यहाँ कस्तो रहेछ यार, यो कस्तो जान्न कि नराम्रो मात्र देख्छ त्यो भनेको। केयरफुल भौ न।
मैले के भन्न लाग्थेँ है तपाईँहरूलाई, यो बुढोले मलाई इरिटेटै गर्न लागिसक्यो। के भन्न लाग्थेँ रे मैले,
खै
के भन्न लागेको कुरा पनि बिर्साइदिने यो बुढोले कराएको करै गरेर। कस्तो इम्पोर्टेन्ट झन्, कस्तो क्यामेराको एङ्गल मिलाई मिलाई के भन्न लाग्थेँ कुरै बिर्साइदिने।
के
अब हेर कुरै बिर्स्यो।
के भन्नु लाग्यो?
खोइ काम मेरो कस्तो, मैले ए भन्दै इच्छा भएर उहाँबाट क्यामेरा यहाँसम्म बोकेर भन्छु भनेको तपाईँले बिर्साइदिएर
के हो भन नि त ल, के बिर्स्यो?
त्यही बिर्स।
के बिर्स्यो भन, मलाई पनि जान्नु मन लाग्यो।
ए ए ए उस भन्न लाग्यो कि मैले तपाईँहरूलाई के, यहाँ हेर न त्यो के अरे पन्छीहरू के कस्तो राम्रोसँग आवाज गरेछ नि होइन, पन्छीहरूको आवाज के हेर।
पन्छी, पशु पन्छीको के
मैले त्यो फास्टमा गरेँ भने देखिन्न। पन्छीहरू के चराहरू, चराहरू के चराहरू,
पन्छी भनेको के हो? चराचुरुङ्गी।
त्यो चराचुरुङ्गीहरू चाहिँ कस्तो मिठो आवाज गर्छ क्या। त्यो भनेको त चराहरू नि बोलेन, हेर न अलिअलि छ
अनि इगल आएछ नि त, इगल आएपछि अनि भाग्दैन त चराहरू, बिचरा
हो,
डराएर खाइदिन्छ भनेको।
खान्छ र इगलले।
ल इगलले त खान्छ नि, सानो सानो चराहरू त खाइदिन्छ नि।
यो त कस्तो पेट चिसो भयो जस्तो भयो है,
हो र, ल ल भयो, अब के अरे रेस्ट गर।
चिसो भइसक्यो।
घाम त छ तर उता साइडमा गयो।
ए बुढो
यो हजुर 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 हजुर।
मान्छे के हँ, यो त मलाई मोटो भनेको क्या मैले।
मोटु मोटी, तिमी त मोटी हो,
तपाईँ होला नि मोटी,
मेरो मोटी।
मोटी भन्ने भइसक्यो है म त। झन् मोटी भएछ, कुन साबुनले मुत्दैछ। हरे हरे।
अब चाहिँ हामीहरू चाहिँ यति नै गर्छौँ आज चाहिँ, यहाँसम्म भ्यायौँ। अब अर्को दिनमा चिसो भयो अब है, अब चाहिँ चिसो भयो कि यहाँ, अनि त्यही भएर यो चाहिँ अब हेर, मैले त बुढो हेरेर कति पर्फेक्टली लगाएको, यहाँ त कस्तो लगाउनै पर्दैन जस्तो छ।
हो र?
अँ।
छोडिदिउँ त त्यसो भए।
अँ, मैले चाहिँ यस्तो गर्ने, बुढोले चाहिँ पर्फेक्ट गर्ने गर्नुभएको थियो कि। अनि यति हो, आज चाहिँ हामीले यो एक साइड मात्रै लगायौँ। ल अब म कपडा उठाउँछु अनि त्यसपछि जान्छु। Thank you so much for watching. पखै म पहिला त्यो कपडा उठाएर आउँछु। ल बुढो बाई बाई भन्नु तपाईँ पनि।
Bye bye.
Thank you for watching भन्नु न।
Thank you for watching. Keep on supporting my wife, Miss Jessica Gurung.
Miss हो म, miss.
Mrs. Oh, Mrs. Manoj Gurung.
हजुर।
तिमी त मिसेस मनोज गुरुङ हो क्या?
है अब म नि अब त्यहाँ कपडा उठाउँछु ठ्याक्क। ए अँ, ए यस्तो गरेर चाहिँ कपडा उठाएर बाई भनेर फिनिसिङ गरौँ है। होइन, कपडा उठाएर यसरी बाई बाई गरेको भिडियो गर्छु भनेको त भिडियो अनै नगरेछु कि, स्टाइलमा कपडा उठाएँ है, भरे त भिडियोै अन नगरेछु। एनिवे ल ल है त, bye bye, thank you for watching.